नमस्कार, ग्रिन लाइमिङ नेपालको अर्को एपिसोडमा म welcome गर्न चाहन्छु। म अविनाश।
र म बेन्जी, स्वागत छ तपाईँहरूलाई।
ल हामी अर्को बुमबास्टिक एपिसोडको लागि रेडी होइन?
Let's do this.
If you are brand new to the channel, हाम्रो च्यानलमा तपाईँहरूले सेल्फ इम्प्रुभमेन्ट र सेल्फ अवेरनेस सम्बन्धी भिडियोजहरू पाउन सक्नुहुन्छ।
यो जर्नीमा हामीलाई साथ दिन चाहनुहुन्छ भने make sure to hit that subscribe button अनि also make sure to like, comment अनि मन पऱ्यो भने सेयर पनि गर्नुहोला। मान्छेले भन्छ नि होइन, अब आफूले जे रोप्छ त्यही उमार्छ भन्छ नि होइन, अब जे रोप्यो त्यही नै उमार्ने भने जस्तै मेरो चाहिँ स्लिपसँगको सम्बन्ध त्यस्तो छ क्या। सानैदेखि स्लिप भनेपछि चाहिँ कस्तो हो भने यस्तो पनि होइन क्या, अब म सुत्न नसक्ने भन्दा पनि मलाई सुत्नलाई कहिले पनि त्यति सुत्नको बारेमा वास्तै नलाग्ने,
सुत्नुसँगै प्रब्लम, सुत्नै मन नलाग्ने, सुत्नु पऱ्यो भने नि किन सुत्नु पऱ्यो भनेर जस्तो नि तपाईँलाई।
लाइक सुत्न पऱ्यो ठिकै छ होइन, त्यस्तो साह्रो नै होइन लाइक होइन, तर भन्नु खोजेको लाइक त्यस्तो नै होइन, तर भन्नु खोजेको लाइक
सोना क्यु पत्ता है, तपाईँ एआई हो क्या?
मलाई चाहिँ कस्तो हुन्थ्यो भने लाइक सानैदेखि मलाई याद छ क्या, अब हामी पुरानो घर पाल्पा भयो नि त, अनि त्यो त नाइट बस चढेर जाने होल नाइटको ट्रिप हुन्थ्यो।
नाइट बस है त्यो।
अनि रातभरि पनि अब म 3-4 पढ्ने बेलामा होइन, म झ्यालबाट बाहिर हेरेरै सकाउँथेँ क्या होइन। अब त्यतिखेरको घरहरू होइन, अब झुपडी बा, अब त्यो चिया बेचेर बस्ने, त्यो बेलामा माछा पोलेर बस्ने त्यो भेन्डरहरू, त्यो सबै खालको लाइफस्टाइल थियो हुन्थ्यो नि त त्यो बेलामा, अब आजभन्दा धेरै वर्ष अगाडि होइन। अब अनि त्यो हेरेर रातभरि कटाइदिने म धेरै सानो हुँदादेखि। अनि घर पुगेँ नि त, अनि सबैजना रेस्ट गर्न थाल्ने बिहान पुगेर। मलाई चाहिँ रेस्ट गर्नु सट्टा चाहिँ म भागेर टुँडिखेल पुग्ने, अरू अरू ठाउँहरू पुग्ने क्या, स्लिपलाई प्रायोरिटी नै नदिने क्या त्यो। अनि कस्तो हुँदाखेरि त्यो एकदम सानोमा त्यस्तो भएन। अनि मैले स्लिपको बारेमा आफ्नो लाइफलाई हेर्दै गएको होइन, त्यसपछि अब कस्तो भयो, मान्छे टिनेज भयो नि त। टिनेज हुँदाखेरि मलाई कस्तो भने स्लिप भनेको चाहिँ कम्प्लिट वेस्ट अफ टाइम भने जस्तो क्या, त्यो रमाइलो गर्नै नपुग्ने क्या।
तपाईँ टिनेज हुँदाखेरि पनि एकदम रातिसम्म घर आउँदैन थियो, त्यसो गरी गऱ्यो नि तपाईँले?
हिँड्नमै I think धेरै नै अब राति घर आउने त धेरै गऱ्यो होला,
के गर्थ्यो तपाईँले गएर चाहिँ?
चुप्प लाग्थ्यो, सुइसुई कोठामा जाँदै सुत्थ्यो नि अब होइन। अब धेरै कुरा गर्नु थाहा मिल्थेन होइन, राति धेरै घर आइसकेपछि। लाइक सोसियल मिडिया थिएन
सोसियल मिडिया थिएन नि त त्यति त्यस्तो धेरै, त्यसलाई फेसबुक भर भर त आइरहेको थियो, फेसबुक पनि थिएन मान्छेहरूको, इन्टरनेट एक्सेसेबल थिएन।
कतिसम्म त हामी सानो हुँदा त फोन भनेकै हुन्थेन नि यस्तो।
मिस कल दियो, मिस कल, मिस कल दिएर बुझेर होइन, केटाहरू जङ्सनमा हेरेर
गर्लफ्रेन्डलाई अब होइन मिसकल घरमा त्यो ल्यान्डलाइनमा कल गरेर त्यो अब होल फ्यामिलीलाई त्यो उयो भइसक्यो क्या, अब त्यो टेन्सन भयो, रिस उठिसक्यो क्या अब त्यो डिस्टर्बेन्सले क्या, किनभने एभ्री टाइम गरेर हुन्थ्यो नि त, मिसकल गरेर बसिरहेको हुन्थ्यो आफू होइन।
थाहा भइसक्यो क्या।
त्यस्तो क्या अब त्यो के कन्सिक्वेन्सको याद सोचै नभएको त्यस्तो नाइभ स्टेटमा हुन्छ नि त अब त्यो यङ हुँदाखेरि त होइन। अब एड्रेनालिनले पुरै पम्पअप भएर हिँडिरहेको हुन्छ, के के थट्सले हिँडिरहेको हुन्छ यङ हुँदाखेरि अब। तर स्लिपलाई चाहिँ कहिले नि बालै नदिएको क्या, त्यो चाहिँ स्टेडी के थ्रु आउट the life होइन। त्यसपछि कस्तो भने ट्वेन्टिज भयो भने अस्ट्रेलिया आयो, अस्ट्रेलिया आएपछि भिडियो गेम खेल्न थालेँ। यस्तो खेलेँ कि अहिले पनि खेल्छु म, तर अहिले म हप्ताको एकचोटि खेल्छु होइन, लाइक 3 आवर्स जस्तो खेल्छु होला कि होइन।
है।
त्यस्तो भन्नु खोजेको त्यस्तो लत लागेको चिज होइन। म बिहानको 3 बजीसम्म, रात छरङ्ग हुन्जेलसम्म, बिहान छरङ्ग हुन्जेलसम्म म भिडियो गेम खेलेर बसेको छु होइन। अब काम पनि त्यस्तै फेरि होइन, अब ढिलो सक्ने क्या काम नै त्यो बेलामा होइन, आफ्टरनुन काम भयो, ढिलो सुत्न चाहिँ एकदमै नेचुरल भइसक्यो क्या, अब केही ठुलो कुरै भएन।
आफ्टरनुन काम भयो, आफ्टरनुन कामबाट आउने बेलामा होइन, त्यही त।
2 बजे सुत्नु ए it's nothing, 10 बजीसम्म सुतौँला नि त भने जस्तो माइन्डसेटै भइसक्यो क्या।
मेरो पनि त्यस्तै भयो। तर काम आफ्टरनुन अब किचनमा अब होइन, पहिला काम गर्दाखेरि किचनमा, रेस्टुरेन्टमा काम गर्दाखेरि अब किचन क्लोज गरेर घर आउँदाखेरि 12-1 बजिरहेको हुन्थ्यो होइन, अनि जहिले पनि लेट सुतेछ, बिहान उठेछ।
त्यो लाइफस्टाइलै त्यस्तो भयो नि त।
त्यही भएर त I wanted to get out of kitchen, त्यही भएर त हो होइन मेरो चाहिँ खास। तर एसियामा काम गरिरहेको थिएँ, त्यसपछि I just lost the passion क्या, कुकिङ नै झ्याउ लाग्न थाल्यो क्या मलाई। त्यसपछि हुन्छ नि कामै देखेर लाग्न थाल्यो।
किन सबै कुरा नै it's not just about the job होइन, हाम्रो मेन्टल स्टेटदेखि लिएर हाम्रो फिजिकल स्टेट हामी कस्तो फिल गर्छ भन्ने कुरामा आयो नि त।
त्यही त,
त्यो कुराले प्रोडक्टिभिटी नै सोचेको जस्तो भइरहेको छैन, ओर अझै प्रोडक्टिभिटी आफूले सोचेको डिरेक्सनमै गइरहेको छैन होइन।
छैन,
अनि किन गरिरहेको छु मैले भन्ने जस्तो क्वेसन भइहाल्यो। अनि टाइमको पनि भ्याल्यु फिल हुन्छ नि त, टाइम र एफर्ट नबिना केही पनि हुँदैन भनेपछि त्यो एफर्टको नि आफूलाई भ्याल्यु थाहा छ, टाइमको पनि भ्यालु आफूलाई थाहा छ भनेपछि why am I spending any more time होइन यो कुरामा भन्ने जस्तो क्वेसन सुरु हुने भयो नि त होइन।
त्यही त।
सो अवेरनेसले त्यस्तो कुराहरू ल्याउँछ, that's why you're out of it होइन, तिमीले अहिले भने जस्तै। अनि थर्टिज पुगेपछि मलाई चाहिँ निन्द्रासँग त्यस्तो फिल भयो कि, किनभने 20सम्म हुँदासम्म कस्तो फिल हुन्थ्यो भने सुत्न चाहिँ के अरे स्वास्थ्यको लागि एकदमै राम्रो कुरा हो भनेर थाहा भएको कुरा हो नि त।
अँ अँ
तर कस्तो भने आफ्नो कन्सियस डिसिजनै कस्तो भने चुजै के गर्यो भने म 4 घन्टा सुतेर I'm functional भन्ने कुरामा हुन्छ नि हल्का प्राइड लिएर हिँड्ने क्या, कति नै ठुलो कुरा गरे जस्तो क्या हुन्छ नि होइन, के के नै गरे जस्तो होइन।
अँ अँ
अनि म चाहिँ तर अब साँचो कुरा भन्यो भने चाहिँ I used to do everything के।
अँ
अब त्यति 4 घन्टा सुतेर पनि अब होइन, अब फेरि क्लबिङ जान नि भ्याइरहेछ, फुटबल पनि खेल्न भ्याइरहेछ होइन, काम नि गर्न भ्याइरहेछ, आफूलाई आफ्नो डिमान्डेड सबै कुरा गर्न भ्याइरहेछ।
त्यही त।
एक्सर्साइज नगर्ने त्यस्तो मान्छे नि होइन होइन, धेरै गर्थेन होला, तर मेरो एउटा फिजिकल आफ्नो एउटा छ नि त एउटा वे अफ लाइफ, त्यो त गरि नै रहेको हुन्थ्यो नि त होइन। अनि तर कस्तो भने सुत्नको लागि चाहिँ बालै नदियो क्या। थर्टिजमा पुगेपछि चाहिँ कस्तो भयो भने बल्ल रियलाइज हुन थाल्यो कि ओए म किन यस्तो भुलक्कड छु, के हो त रिजन चाहिँ, त्यस्तो एउटा डेट्रिमेन्टल मेरो ब्रेनलाई चाहिँ मैले के गरेको छ त लाइफ चोइस, जसले चाहिँ मेरो होइन अब लाइफै सोच्दाखेरि अनि कल्प्रिटै स्लिप भनेर आयो क्या।
भन्दा स्लिप होइन, कहिले टाइममा सुतै छैन, स्लिपको रुटिनै छैन होइन, त्यसपछि अनि
लेस देन 6 आवर्स सुतिसकेपछि त खत्तमै हुने रहेछ क्या लाइफ होइन।
त्यही त हो नि।
अब सिम्पल टर्म्समा भन्यो भने लिगल लिमिटको रक्सी खाए जतिकै, अब जस्तै एक रात राम्रोसँग त्यसरी सुतेको छैन भने होइन 6 अब त्यो आवर्स हुन्छ नि, जस्तै अब 2 घन्टा जस्तो त्यसो सुतेछ त्यस्तो छ भने अब शरीर लिटरली अब त्यो रक्सीलाई मात्या जस्तो नै हुन्छ अरे क्या होइन। अब यो चाहिँ थाहै नभए पनि अब हाम्रो अब
तर हामीलाई थाहा नै हुँदैन होइन, थाहा नै हुँदैन। अनि त्यसको इफेक्ट हुने भनेको अब हामीले राइट डिसिजनहरू लिइरहेको हुँदैन, राइट चोइसेसहरू लिइरहेको हुँदैन, कसरी बोल्ने के गर्ने भनेर होइन।
ट्रक ड्राइभरहरूको डेथहरू हुने, राति राति बसहरू चलाउने ट्रक ड्राइभरहरू चलाउने हुन्छ नि, उनीहरूको डेथ हुने, यो प्रब्लमै स्लिपको कारणले भयो क्या होइन।
अनि त्यस्तो खालको नि इम्प्याक्टहरू पनि त हुने भयो नि त।
लिटरली रक्सी खाए जस्तै हुने भयो क्या होइन।
त्यही भएर नि त्यो काम गर्नु गाह्रो भयो।
अब ब्रेनले अब अर्को भनेको होइन, मलाई एउटा एकदमै यो फेसिनेटिङ लागेको निन्द्राको बारेमा खोतल्दै गयो नि त, आफ्नो निन्द्रा खत्तम छ भनेर थाहा रियलाइज भयो, अब बिल्ड गर्नुपर्छ भन्ने फिल भएपछि खोज्न थाल्यो नि त। त्यही हिसाबले
के गर्नुभयो त फर्स्ट स्टेप?
गुगल गरेँ नि सबभन्दा फर्स्ट स्टेप त, अब न ज्ञान त चाहियो नि त होइन। अब कहाँ पाउँछ भन्दा गुगलै गरेँ होइन। अब त्यो बेलामा मैले निन्द्राको लागि मैले सुरु गर्दाखेरि त च्याट जिपिटी भन्ने पनि थिएन क्या होइन, त्यतिखेर सुरु गरेको नि त, किन निन्द्राले त मलाई अफेक्ट भएको रियलाइज भएको त भयो इयर्स होइन। अनि कस्तो भने लाइफस्टाइल चेन्ज गर्न नसकेको कारणले नै हो नि त खासमा होइन। आफ्नो त्यो एउटा कन्सटेन्ट एउटा लाइफस्टाइल त्यही थियो। अहिले कस्तो भने लाइफस्टाइल पनि चेन्ज भयो, बाबु नि जन्मियो, अब सुत्नु पनि पर्छ भने जस्तो पनि भयो, काम पनि चेन्ज भयो, बिहान सुरु हुने काम
काम पनि चेन्ज भयो। तपाईँलाई तपाईँको अब आफ्टरनुन काम थियो, आफ्टरनुन काम हुँदाखेरि मतलबै हुँदैन झन् होइन, मलाई झन् अब बुद्धि पनि थिएन अनि काम पनि त्यस्तै भयो।
हुन्थेन थिएन, काम पनि त्यस्तै भयो क्या। अब एकदमै मात्यो क्या, त्यो स्लिपलाई दिनुपर्ने रेस्पेक्टै दिएन नि जहिले पनि होइन।
त्यही त
अनि त्यही हो, त्यसको अहिले चाहिँ कस्तो भने कन्सिक्वेन्सेस हल्का भोगिरहेको जस्तो फिल भयो क्या, किन मेमोरी विक छ। अनि म रिसेन्टली बिरामी भयो नि त, like I think for it was ongoing for like about 7 months के, रुगा खोकीले छोडेकै होइन होइन, छोडेकै होइन।
भन्दाखेरि स्लिप
अनि म
तर यो त अब अर्को कुरा नि त हो नि त, हाम्रो छोराहरू चाइल्ड केयर जान थालेको बेला त्यस्तै बिरामी भयो नि त।
जान्छ तर आफ्नो इम्युनिटी पनि विकै भएको जस्तो फिल हुने क्या,
अब त्यही त सबै नयाँ नयाँ अब नलाग्दै नलागेको भाइरसहरू लाग्न थाल्यो नि त, एकदम कन्ट्याक्ट भयो नि त त्यहाँनिर बच्चाहरूले गर्दाखेरि धेरै सऱ्यो क्या हामीलाई।
त्यो पनि हुनसक्छ।
त्यही भने मैले पनि शरीर पनि विक, सुतेको पनि पहिला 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 पहिलाको इम्प्याक्ट पनि भयो, त्यसले गर्दाखेरि अब हाम्रो अफकोर्स इम्युनिटीहरू पनि कम भयो तपाईँले भनेको जस्तो होइन।
झन् एक त शरीर पनि विक, झन् आएको पनि त्यस्तै भयो, अट्याक पनि कम भइहाल्यो।
तर हामीसँग यो वर्ष चाहिँ हामी भाइरससँग पनि धेरै एक्सपोज भयो क्या।
भाइरसको पनि धेरै नै बच्चा पनि रिसेन्ट ड्याड्स पनि भयो नि त हामी फेरि।
आज सफा लगाएको पठाएको बच्चा टक्क लिएर गयो, फर्केर आउँदा नाकबाट फ्याँ सिगान लिएर आयो, आइरहेको हुन्छ नि।
नाकबाट चाहिँ सिगान भइरहन्छ। एक्ज्याक्टली। एजराको पनि भर्खरै बन्द भएको त्यसको नि नाकबाट सिगान आउन।
त्यही हो नि। तर स्लिप is very important. अब हाम्रो इम्युनिटीलाई चाहिँ त्यस्तो खालको इफेक्ट पर्छ,
एकदमै अफेक्ट हुने कुरा भयो नि। यो कुरा थाहा पाएर चाहिँ एकदमै एउटा वाव भनेको मोमेन्ट चाहिँ के हो थियो नि होइन, ब्रेनले लिटरली आफूलाई सावरै गर्छ अरे कि सुत्दाखेरि होइन, एउटा टक्सिनबाट रिलिज हुनको लागि चट्ट सर सावरै गर्छ भने मैले पिक्चर गरेँ कि होइन। त्यो गर्दाखेरि चाहिँ यस्तो यस्तो टक्सिनहरू जुन चाहिँ बिल्डअप भयो, सुतेन अनि त्यसपछि निन्द्रा पुगेन अनि ब्रेनले त्यो फ्लस गरेन अनि अड्केर बस्यो, त्यसको अफेक्टहरू चाहिँ अब जुन टक्सिनहरू बिल्डअप हुन्छ त्यसले अल्जाइमर्स जस्तो डिजिज पनि हुनसक्ने क्या। अब अल्जाइमर्स भनेको कस्तो अफेक्ट हुन्छ तपाईँहरूलाई थाहा छैन भने प्लिज होइन हेर्नुहोस् होइन, you don't want to be in that position कि, you don't want you someone you love in that position either.
चान्सेस बढ्ने भयो।
So it's always better to be aware. So स्लिपले चाहिँ त्यस्तो कुराहरूलाई पनि अफेक्ट हुने कुरा भयो होइन।
अनि अब लिटरली लाइफस्टाइलमा नै अब एकदमै प्रब्लम देख्न थालेँ कि मैले चाहिँ। अब चाहिँ कस्तो भने अब भिडियो गेम खेल्नु मेरो अप्सन भन्दा पनि म बिहान उठ्दाखेरि बाबु मैले हेर्नुपर्छ दिनभरि भने चाहिँ I want to be in my best possible situation हुन्छ नि, उसलाई फुली कमिट गर्न क्या आफूलाई होइन। अब म अब थकित भएर भन्ने त्यो उसले डिजर्भ गर्दैन नि त। अनि त्यही भएर उसलाई चाहिँ मेरो फुल नै दिन मन लाग्छ नि त। त्यसको लागि अब म सुत्नु पऱ्यो टाइममा, भिडियो गेम खेलेर बस्नु भने त्यसरी मैले कटब्याकहरू गर्दै मैले लाइफस्टाइल चेन्ज पनि हुँदैछ नि त, काम पनि त्यस्तै भइरहेछ होइन। अनि हल्का अब आफूले ज्ञान पनि पाउनु पऱ्यो नि त यसको बारेमा। मैले हेर्दै गएँ अनि थाहा पाएको कुराहरू चाहिँ क्याफिन होइन, हामीले लाइफमा गरिरहेको छ नि, कफी भन्छ नि हामीले। सुत्न गाह्रो नहुने मान्छे हुनुहुन्छ भने you're blessed होइन, जस्ट ह्याप्पी हुनुहोस् त्यसमा, ठिकै छ। तर सुत्नसँग कुरासँग सङ्घर्ष गरिरहनु भएको छ भने 2 बजे कफी नखानुहोस्। किन हाम्रो सोचाइ, मेरो सोचाइ कस्तो हुन्थ्यो भने लाइक ठिकै छ म अब 4 बजे कफी खान्छु, सुत्ने त 10 बजे हो, 6 घन्टासम्म त मेरो होइन ठिक ठाउँमा आइहाल्छ नि भने जस्तो हुन्थ्यो कि। तर हाफ लाइफ त कहाँ 10 कति घन्टासम्म मजाले जाने रहेछ नि कफीको त।
आउँदैन रहेछ।
सो 2 बजेपछि चाहिँ नखानुहोस्। अब सुत्नसँगै सङ्घर्ष भइरहेछ भने मैले पनि त्यो अहिले चाहिँ इम्प्लिमेन्ट गर्न ट्राई गरिरहेको छु होइन। अब कफी नखाने, त्योभन्दा अगाडि नै खानु पऱ्यो भने। अर्को भनेको अब कस्तो नि हुने भने अब हामी
कफी खानु भएन, त्यही त। तर मेरो त फेरि अब लाइफस्टाइल कस्तो छ, अब कामबाट आयो होइन, घर आइपुग्दाखेरि 4:30 त्यस्तो भइरहेको हुन्छ। त्यसपछि आएर प्रि वर्कआउटहरू जिम हान्ने हो, तर 9 बजी सुत्ने हो।
दामी अविनाशको त दामी छ नि, 4 दिन काम भयो फेरि।
तर 9 बजी त सुत्दैन आजकल चाहिँ, सुतिरहेको छैन आजकल चाहिँ, अब अलिकति भइरहेको छ, ठिक भयो।
अविनाशलाई चाहिँ फेरि धेरै सुतेर प्रब्लम हो क्या, फेरि अझै प्रोडक्टिभ हुनु मन छ, जति भएछ अझै पुगेको छैन, डिफ्रेन्ट गोल्स।
छैन नि,
तर अब जस्तै स्लिपसँग स्ट्रगल गरिरहेको मान्छेहरूको लागि चाहिँ अफकोर्स अब राम्रो त बनाउनु पऱ्यो, हेल्थ इम्प्रुभमेन्ट त गर्नु पऱ्यो।
त्यही त,
कहाँ स्टार्ट गर्ने भने चाहिँ कफी पनि कट डाउन गऱ्यो भने राम्रै हुन्छ कि खासमा।
कट डाउन गर्नु पऱ्यो, राम्रो हुन्छ। कफी फेक एनर्जी हुन्छ नि त,
खासमा एनर्जी नै होइन त्यो, it just makes you feel awake
अब अलिकति एलर्ट बनाउँछ अरे होइन, अनि that's it.
बनाउने मात्रै हो।
अब like it's not like pre workout. Pre workout त फेरि पम्पै आइगर्ने हो सबै होइन, केमिकल्सहरू पनि।
त्यस्तो होइन, त्यस्तो चाहिँ होइन।
तर कफीले चाहिँ त्यस्तो गराउने होइन अरे, फेक एनर्जी नै अरे भन्छ।
अब त्यही अलर्ट मात्र गराइन्छ अनि राति सुत्ने बेलामा सुत्न सक्दैन होइन, गएको हुन्छ 9 बजे बेडमा, तर त्यो क्याफिन अगाडि इन्टेक गरेको अफेक्टै कन्टिन्यू भइरहेछ। त्यही भएर कट ब्याक गर्नु अनि गर्नु पऱ्यो भने चाहिँ मैले गरिरहेको छु अहिले हुन्छ नि, म चाहिँ अवेरै हुन्छ क्या म होइन, अफर आउँछ कहिले कहिले होइन, बेन you want coffee भन्छ होइन काममा, अनि होइन होइन नो I'm right भन्नु पऱ्यो क्या होइन।
जस कफी नखाने। अँ
अब त्यो भन्नु सक्नु पऱ्यो किन कफी मनपर्छ नि त, I love caffeine के, मलाई चाहिँ एकदमै मनपर्छ होइन।
त्यही त।
सो एनिवेज मैले त्यो एउटा गरिरहेको छु। अर्को भनेको अभियसली हामी सबैलाई थाहा भएको यो प्रब्लम स्क्रिन टाइम, फोनमा घोप्टिराख्ने बानी के, स्क्रोल गर्ने बानी। अब मैले देखेको छु मान्छे होइन, इभन बुढी पनि हुन्छ नि, निन्द्रा लागेन भनेर फोनै चलाएर बसिदिन्छ कि, निन्द्रा लाग्छ भन्छ कि, उनलाई लाग्छ पनि फेरि होइन, त्यस्तो पनि मान्छेहरू हुन्छ फेरि होइन। अब तर डक्टरहरूले साइकोलोजिस्टहरूले चाहिँ के भन्छ, स्लिपको बारेमा रिसर्च गरिरहेको मान्छेहरूले चाहिँ के सजेस्ट गर्छ भने चाहिँ यदि निद्रासँग समस्या भइरहेछ भने चाहिँ स्क्रिन टाइम गर्ने बित्तिकै कस्तो भने फोनबाट आउने ल्यापटपबाट आउने ब्लू लाइटले चाहिँ अब ब्रेनलाई चाहिँ अहिले बिहानै छ दिउँसै छ भने जस्तो फिल हुने भयो। सो ब्रेन अटोमेटिकली नसुत्ने जस्तो भयो।
तर फोनमा त ब्लू लाइट फिल्टरहरू हुन्छ नि
सकेसम्म नगरेकै गऱ्यो भने पनि म त फोनै चलाउँदिनँ हुन्छ नि।
स्मार्टफोन्सहरूमा त, तपाईँको आउँछ कि छैन? ब्लू लाइट फिल्टर अन गर गाइस।
सकेसम्म अब बेस्ट चाहिँ के भने अब जस्तै लाइक अब तपाईँलाई 9 बजे सुत्न मन छ हुन्छ नि भने चाहिँ 7 बजेदेखि नै कस्तो भने डाउन टाइम सुरु गर्नु अरे क्या हुन्छ नि, हल्का खाइसकेर अब हुन्छ नि we just relax. ब्रेनलाई कस्तो भन्नु भने अब we going to sleep mode, we preparing our self भनेर ब्रेनलाई भन्नै पर्छ अरे क्या, हल्का गरेरै देखाउनु पर्ने क्या होइन।
अँ
अनि त्यसको लागि वाइन्ड डाउन टाइमै गर्नु भन्छ क्या, जस्तै अब फोनहरू राख्ने होइन, टिभीहरू नहेर्ने, स्क्रिनहरू नहेर्ने, बरु हल्का शान्ति स्ट्रेच गर्ने, मेडिटेट गर्ने, माइन्डफुलनेस, एकअर्कासँग बोल्ने, किताब पढ्ने।
अँ अँ माइन्डफुलनेस प्र्याक्टिस गर्ने हल्का होइन, त्यही त। अँ
अब कस्तो भयो भने अब लाइफै अब 35+ भइसक्यो, अब यस्तै लाइफस्टाइल बिताएर त भएन। अब ब्रेनको हेल्थ, स्लिप हेल्थ पनि सोच्नु पऱ्यो, एउटा त्यो लाइफको एउटा बानी चाहिँ बनाउनु पऱ्यो भनेर चाहिँ यो सिम्पल सिम्पल कुराहरू क्या, अब एक्सर्साइजहरू गर्ने। अनि छिटो अब कस्तो भने ढिलो खाना खाइदियो भने ड्याममा भात खायो, अझ अमिलो पिरो भएको भात खाइदियो भने ड्याममै होइन, अनि त्यसपछि सुत्नु गयो खायो ड्याममा खाएर झन् गाह्रो हुने क्या। अनि खासमा राम्रो होइन रहेछ कि त्यो बडीको लागि नै कि होइन। अब त्यो खाने प्याटर्नहरूले पनि स्लिपलाई त गर्ने नै भयो, शरीरलाई पनि गाह्रो, डाइजेस्टिभ सिस्टम पनि चल्या चले। तर अब आफ्नो प्याटर्नहरू के होइन, लाइफस्टाइल चेन्जेसहरू बरु अर्ली खाने होइन, सुत्नुभन्दा अगाडि 2 घन्टा अगाडि खाइसक्ने कि
त्यही भएर नि अलमोस्ट त्यही भएर लाइक त्यही भएर अब आफूले अब अकुपेसन पनि चेन्ज गर्नु पऱ्यो आफ्नो होइन, आफ्नो लाइक अब हुन्छ नि, किनकि अब मान्छेहरूले लाइफस्टाइल चेन्ज गर्नको लागि जब पनि चेन्ज गर्नु पऱ्यो होइन।
चेन्ज गर्नु पऱ्यो, लाइफस्टाइलै चेन्ज गर्नु पऱ्यो। Choice, you need to make choices, some sacrifice.
You have to make some sacrifices. अब अल the time अब हुन्छ नि, होला अब त्यो काम राम्रो होला, पैसा कमाउने होला होइन, हुन त अब सकुन्जेल गर पनि भन्छु, अब के भन्नु होइन। तर एनिवेज भन्न खोजेको चाहिँ अब जस सेक्रिफाइस त गरिरहेछ नि त, त्यो काम गरेर आफ्नो बडी मेन्टल हेल्थ फ्युचरमा गएर आफ्नो बुढेसकालमाको दिनहरूको फिजिकल हेल्थ मेन्टल हेल्थलाई सेक्रिफाइस गरेर हुन्छ त्यो भने
आफ्नो बडी माइन्डलाई हेल्प गर्नुपर्छ। अब स्क्रिन टाइम डाउन गर्ने अलिकति हुन्छ नि। अब सुत्ने टाइमभन्दा अब 2 घन्टा अगाडि जस्तोबाट चाहिँ अब ब्रेनलाई नै अब हामी सुत्ने भने जस्तो वातावरण दिने, हाम्रो इन्भाइरोमेन्टले पनि हेल्प हुन्छ।
धेरै फोनहरू नचलाउने दिनु पऱ्यो।
अनि अर्को मैले के पनि ट्राई गरेको थिएँ भन्दा अब यो त्यसमा अब साउन्ड हिलिङको त्यो साउन्डहरू राख्ने, ब्याकग्राउन्ड नोइजदेखि लिएर ह्युमिडिफायरदेखि लिएर अब त्यो ब्लकआउट कर्टेनहरूदेखि लिएर अनि टेम्परेचर सानो बनाउनु चाहिँ मलाई दामी लाग्थ्यो क्या। अरू त सबै यसै नै गर्छ, बत्ती मानि नै हाल्छ, यहाँ त्यहाँ हुन्छ नि, जस कम्फर्टेबल इनफ नै ठाउँमा सुतिरहेछ भने जस्तो होइन, ब्लाइन्ड हुँदै नै हुन्छ। अब टेम्परेचर चाहिँ कस्तो भने आइडियल चाहिँ अब सुत्न गाह्रो हुने मान्छेहरूलाई चाहिँ वार्मर टेम्परेचरमा भन्दा चिसो टेम्परेचरमा सुत्न सजिलो हुने। सो आइडियल चाहिँ 18 to 22 के अरे डिग्री सेल्सियसमा त्यस्तो रुम टेम्परेचर बनाएर सुत्न सक्यो भने चाहिँ त्यो अब स्लिपसँग स्ट्रगल भइरहेको मान्छे हुनुहुन्छ भने चाहिँ त्यसले हेल्प गर्ने, मलाई पनि हेल्प हुन्छ।
बम्बुसिरकोडै टक्क लगाएर न्यानो भएर सुत्नु पायो भने दामी हुन्छ नि त।
यो गर्मी मन पर्दैन कि सुत्नलाई त्यसरी होइन।
त्यही
अनि अब अँध्यारै हुनुपर्ने हल्का हुन्छ नि, अब त्यस्तो त्यस्तो कुराहरू। अनि मैले चाहिँ प्र्याक्टिस गर्छु। अब अर्को एउटा टिप, अब जस्तै फोनसँग एकदमै गाह्रो हुन्छ, एकदम छुट्टी नै गाह्रो हुन्छ भने आफू सुतेको कोठामा चाहिँ चार्ज नगर्ने, राति चाहिँ अर्को कोठामा गएर चार्ज गरिदियो अनि त्यो फोनलाई बाई भन्ने अनि get on with your life. अब सुत्नेतिर ध्यान, बिहान उठेर समथिङ एल्स गर्ने ध्यान निस्किनु पऱ्यो।
त्यही त, त्यो अब त्यो आफ्नो त्यो डिस्कम्फर्टबाट निस्किनु पऱ्यो, के अरे कम्फर्टबाट निस्किनु पऱ्यो, डिस्कम्फर्ट हुनु पऱ्यो होइन। त्यो अब अवेर भएर एफर्ट लगाउनु पऱ्यो नि त।
सेक्रिफाइस, तिमीले भने जस्तै सेक्रिफाइस।
त्यो नगरेसम्म चाहिँ अब लाइक ओभर स्लिपै हुन्छ, लाइफमा चेन्ज चाहिँ आउँदैन।
लाइफमा चेन्ज आउँदैन, कुनै पनि चेन्ज आउँदैन। अनि स्लिपमा पनि त्यो गर्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन।
र हामीले भन्न खोजेको कुरा चाहिँ मेन चाहिँ स्लिप is important होइन। सो लाइफस्टाइल पनि चेन्ज गर्नुपर्छ भने चेन्ज गर्नुहोस्।
आफ्नो लाइफमा अब लाइक सबै काम गऱ्यो होइन, सबै कुरा भ्यायो अनि अब सुत्ने भन्ने जस्तो माइन्ड छ भने you need to change that mindset भने जस्तो होइन।
ल धेरै मोटिभेटेड भएर क्या कुरा, ए सब काम नसकेसम्म सुत्दै सुत्दिनँ,
सबै सुत्दै सुत्दैन होइन, सबै होइन गर्नु पनि त्यही गरेर हुन्छ घरमा, सबै काम साम भ्यायो यताउता गऱ्यो,
कतिले थाहा नभएर गरिरहेको हुन्छ होइन।
सुत्दै ढिलो हुने क्या होइन।
त्यही त, त्यतिकै टाइम वेस्ट गरिरहेको हुन्छ भन्नु खोजे हुन्छ नि।
अब
अब सिरिजहरू गेम खेलेर बसेर त टाइम वेस्ट भयो, तर अब कामै गरेर बस्यो भने त फेरि ओभरवर्क हुने भयो नि त।
बस्यो एक्ज्याक्टली।
Rather than sleeping you're working, overwork हुने भयो।
sleep चाहिँ त्यस्तो इम्पोर्टेन्ट कुरा भयो क्या अब हो।
तर अब खतरा खतरा मान्छेहरू फेरि अब होइन, अब इलोन मस्कहरू यस्तोहरू फेरि अब हुन्छ नि, कति सुत्दै नसुतिकन काम गरिरहेको छ नि त फेरि।
एक्ज्याक्टली यही कुरामा मलाई हुन्छ नि एकदम त्यो मैले ह्युबरम्यानको हेरेको लास्ट पोडकास्ट के, किनभने मैले पनि यही नै सोचेको नि त, हुनु त्यो पनि फ्याक्टै हो नि त, त्यस्तो मान्छेहरू छ नि त खत्रै गरेर होइन।
त्यही त छ नि त, खत्रै फङ्सन गर्ने, अझै अझै खत्रैको लेभलको मान्छेहरू।
तर मलाई आजको त्यो पोडकास्टमा सुनेर एकदम मन परेको कुरा के भने चाहिँ सबै मान्छे हामी चाहिँ प्रायः मान्छे चाहिँ इलोन मस्कहरू जस्तो खतरा हुँदैन, हामी मान्छेहरू चाहिँ आम आदमी हो, डेभिड गोगिन्स जस्तो खतरा हुँदैन। इभन त्यो ग्राइन्ड गर्ने माइन्डसेट भएको मान्छेहरूलाई पनि जस्तै अब साइकोलोजिस्टहरूले चाहिँ स्लिप रिसर्चरहरूले चाहिँ टाइममा सुत, सबै कुरा सकाएर भन्दा पनि म चाहिँ अब फलाना टाइममा सुत्छु, so I work around it, त्यस्तो चाहिँ लाइफस्टाइल चाहिँ बनाउनु पऱ्यो, स्पेसली स्लिपसँग स्ट्रगल हुने मान्छेहरूलाई भनेर। अनि त्यो चाहिँ मलाई एकदमै छोएको अनि एकदमै गर्नु मन लागेको कुरा कि रादर देन स्लिपलाई चाहिँ लास्टमा राख्ने कुरा हुन्छ नि, the and बनाउने भन्दा पनि the and होइन, यो चाहिँ यो टाइममा हुनु पऱ्यो भने जस्तो त्यस्तो लेभलको रिस्पेक्ट चाहिँ दिनु पऱ्यो, एउटा एक्नोलेज चाहिँ गर्नु पऱ्यो, स्लिप is that important भन्ने चाहिँ आजको मेसेज भयो।
Work on your sleep like your life depends on it, because it does, right?
It literally does. It literally does.
So work on your sleep and see you in next video. Green liming, keep liming.
Until then, signing out.
Jai Sammo.
Peace.